नमस्कार दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरू समक्ष कार्यक्रम बुढेसकालका कुरा लिएर म मनोज भुजेल उपस्थित भइसकेको छु। कार्यक्रम बुढेसकालका कुरा हरेक हप्ताको बुधबार बिहान 8 बजेपछि मेरो आफ्नै अफिसियल फेसबुक पेज मनोज भुजेल मार्फत आउने गर्दछ। कार्यक्रम बुढेसकालका कुरामा हामी 70 वर्ष उमेर कट्नुभएका बुवा आमाहरूको जीवनको भोगाई, कठिनाई र उहाँहरूले जीवनबाट प्राप्त गर्नुभएको अनुभवहरूलाई समेटेर कार्यक्रम बुढेसकालका कुरा तयार गरी प्रस्तुत गर्ने गर्दछौँ। आज पनि हामीसँग भरतपुर महानगरपालिका वडा नम्बर 12 नौरङ्गे टोलमा बस्नुहुने 76 वर्षीय आमा सिता घिमिरे यति बेला कार्यक्रम बुढेसकालका कुरामा अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँ आमा 76 वर्षीय आमालाई कार्यक्रम बुढेसकालका कुरामा स्वागत गरौँ। आमा नमस्कार।
नमस्कार।
अनि सन्चै हुनुहुन्छ आमा?
सन्चै छु।
अनि दिनभरि के गरेर बस्नुहुन्छ आमा?
म यसो मोबाइल हेर्छु, कहीँ कहीँ यसो हिँड्छु। अब बुढेसकाल लाग्यो बाबु, अनिखेरि अब बुढेसकालमा त खुट्टा तङ्ग्रिनु पर्यो। यसो बारीतिर हिँड्छु, अनि यसो कहिले काहीँ बुहारी कहाँ जानुभयो आमा भनेर बोलाउँथे। अनि बुहारीले अचेल त बुहारी भन्ने होइन, छोरी हो आमा भनेपछि छोरी र बुहारी सम्झिनु पर्यो नि।
अनि वरिपरि मठ मन्दिरहरूतिर जानुहुन्छ, जानुहुन्न?
जान्छु, जान्छु, त्यही हो नि कामै मेरो, खाने र त्यही हो।
अनि हजुर अहिले पनि यतिखेर 76 वर्षको उमेरको हुनुहुन्छ होइन? यो बेलामा नि हजुर हट्टाकट्टा बलियो पनि हुनुहुन्छ।
अलिअलि।
हेर्दाखेरि पनि हँसिलो देखिनु भएको छ।
अलिअलि, अलिअलि। फुर्तीवाला भएर।
त्यो बेलामा हजुरले के के खानेकुराहरू खानुहुन्थ्यो, ल हामीलाई बताइदिनुहोस् त।
अब कोदाको ढिँडो अनि सिस्नो पनि खाएँ मैले त। ऊ बेला त सिस्नो खानु पर्दछ अलिअलि भने नि रोग लाग्दैन। अनि जहाँ सिस्नो नि खाएँ, कोदा खोले नि खाएँ, ढिँडो नि खाएँ, च्याख्ला नि खाएँ, अनि चामल भात नि खाएँ खान त अलिअलि। कस्तो चामल भात खान मन लाग्थ्यो त्यो बालाखामा त। अहिले त चामल भात त वाक वाक लाग्छ अब।
अनि आमा त्यो बेलामा त अनि यो मिठो मसिनो खान, चामलको भात खान, माछा मासु खान पनि दसैँ कुर्नु पर्छ भनेर भन्थे नि, हो त आमा?
हो, दसैँ कुर्न पर्ने। कहिले काहीँ यसो कहीँ कहीँ बुढी बाख्रा काट्यो भने बाख्रा काट्थे, त्यो यति ल्यायो खायो भने अनुहार मिठो हुन्थ्यो। अहिले खसी मासु मिठो हुँदैन बाबु, के
भनेपछि अनि आमा जन्मिनु भएको जिल्लाका चाहिँ कहाँ आमा?
नुवाकोट जिल्ला हो। अनि बा आमा बसाइँ आउनुभयो। बसाइँ।
कति सालमा जन्मिनु भयो नि हजुर?
5 सालमा।
भनेपछि 76 वर्षको हुनुभयो।
हजुर, 7 वर्षमा आएको नुवाकोटबाट बसाइँ लिएर आउनुभयो बा आमाले। मेरो बिहा भयो, के अरे जन्म थाहा चाहिँ उहाँ हो। अब बसोबासो चाहिँ सल्यानटार हो।
अनि आमा यसो हेर्दा त धेरै पढे लेखेको जस्तो देख्छु मैले। कतिको पढ्नु भएको छ आमा? कतिसम्म पढ्नु
पढ्न त पढे छैन है फेरि। मैले त क पनि जान्दैन, कपुरी क भन्दै हो। पढ्न त पढे होइन मैले।
पढ्नु भएन है?
अँ, पढे होइन।
हेर्दाखेरि त धेरै पढे जस्तो देखिन्छ आमा।
घाँस काट्ने मात्रै, दुध र भात खाने, घाँस काट्ने मात्रै, पढ्न चाहिँ पढे।
भनेपछि एक दिन पनि स्कुल जानु भएन आमा हजुर?
गइनँ, गइनँ।
जानु भएन है?
गइनँ। बाले पढाउनुहुन्थ्यो। अनि यो 12 खरीसम्म पढाउनुहुन्थ्यो, ऊ बेला खाइसकिहाल्यो नि 12 खरी त।
अनि त्यो बेला पढ्दाखेरि क्या आमा, अहिले जस्तो कपी किताब कलम त हुन्थेन होला त्यो बेला, केमा पढ्नुहुन्थ्यो नि हजुर, केमा लेख्नुहुन्थ्यो?
त्यो पाटी भन्थ्यो नि, पाटी।
ए, पाटी?
यस्तो लुगा धुने देख्दा देखाएन होला दा, त्यो मुङ्ग्रो त के हो, मुङ्ग्रो जस्तो पाटी हुन्थ्यो, त्यहाँ बत्ती बालेर सिकाउनुहुन्थ्यो। अनि त्यहाँबाट
त्यो पाटीमा चाहिँ केले लेख्ने नि आमा? त्यो चकले लेख्ने ए, खरीले लेख्ने है?
खरी कि? त्यो खरी क्या, खरी। खरी त्यो उसको जस्तो खरी, अहिले मेटो आए पनि त्यो प्लास्टिकको आएको छ भने ऊ बेला त खरी हुन्थ्यो कि।
भनेपछि खरीले त्यो पाटीमा लेखेर पढ्नुहुन्थ्यो?
पढ्ने।
अलिअलि आफ्नो नामसम्म लेख्न सक्ने त पढ्नु भयो होला नि हजुर?
अलिअलि के नाम चाहिँ आउँछ अलिअलि।
आफ्नो नाम त लेख्न सक्नुहुन्छ?
बाबु, अलिअलि त आउँछ नि बाबु, नत्र सबै आउँदैन। घिमिरे भनेर त सबै सिता घिमिरे भनेर आउँछ, त्यही पनि आँखा देख्दिनँ अब त सबै। त्यति हो, मैले पढ्न त पढे होइन।
भनेपछि अनि विवाह चाहिँ कति सालमा गर्नुभयो नि आमा हजुरले?
यो साल त मलाई थाहा छैन।
साल थाहा भएन है। भनेपछि हजुर बिहे
अब 5 सालको जन्म भनेपछि 11 वर्षमा, 11 पुरा पुगेर 12 लगाएपछि बिहा गरे भनेपछि कति साल हो?
ए, भनेपछि 11 वर्ष पुरा पुग्दाखेरि हजुरले विवाह गर्नुभयो।
पुरा पुगेपछि विवाह गरेँ।
अनि हजुर 11 वर्षको हुँदाखेरि हजुरको श्रीमान चाहिँ, हाम्रो बुवा चाहिँ कति वर्षको हुनुहुन्थ्यो नि?
25 वर्ष।
25 वर्षको हुनुहुन्थ्यो।
15 वर्षले जेठो कान्छो हो हामी बुढाबुढीको। अनि अब 15 वर्ष उहाँ हुनुहुन्थ्यो भने म 12, 11 वर्ष भनेपछि।
अनि आमा त्यतिखेर बिहा गर्ने बेलामा अहिले जस्तो एउटा कोठामा बसेर यसो कुराकानी गरेर बिहा गर्ने चलन छ अहिले चाहिँ हैन। त्यो बेलामा चाहिँ तपाईहरुले कसरी विवाह गर्नुभयो भन्नुहोस् त?
ए आमा, मेरो छोरा बुहारी, मैले छोरा बुहारी बिहा गर्दा, छोरी बिहा गर्दा त त्यसरी भएन। मेरो पाला त सक्यो।
कसरी?
बामाले जस्तोमा दिए उसँग त्यो ऊ बेला त झलुङ्गो के झलुङ्गो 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 थियो भनेदेखि मेरो पाला त मेरो के अरे आइन्चो गाविस 6 नम्बर वडा हो।
झोलुङ्गो झोलुङ्गो।
के अरे दरबारहरू ढुङ के अरे सुबदारहरू के के भनेर भन्थे। सुबदार त्यहाँ दरबारमा बसेर औ त्यो सुबदारको छोरा हाम्रो सासू पनि टाठो हुनुहुन्थ्यो क्या, टाठो।
एकदम टाढो हुन्थ्यो सासु हो है?
अनि नभए अनि त्यहाँबाट त उहाँलाई भनेपछि चाहिँ यस्तो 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 के यस्तो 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 नि यस्तो चेर्चिया तामदानी थियो। मलाई त तामदानी हालेर लिएर गयो है। अनि त्यहाँबाट त हाम्रो बुढोले त गोरु त जुदाउने पाल्ने हो नि त। अहिले भने त सुनि होला नि कहाँ नोकटा यो विधि हल गोरु जुदायो फलान ठाउँमा यदि जुदायो भने सुन्न त सुन्नुभयो होला, नदेखे पनि देखाएको छ यसरी उसमा देखाउँछ नि कहिलेकाहीँ।
हामीले सुनेको छौँ आमा।
हो त्यस्तो गोरु पाल्ने। अनि मलाई बिहा गरेर अब अनुहार लयो नि। अनि त्यहाँ मलाई चाहिँ त्यो बेला झलुङमा हालिराखेको थियो, अरूलाई चाहिँ लगिराखेको थिएँ। त्यही वर्ष बिहा गर्नेलाई पनि मलाई चाहिँ अब अलिक टाठो बाठो सुबदारहरू हरिचन्द्र भन्ने ठोकुरीहरू थिए त्यो बेलामा। अनि उहाँसँग मागेर हो कि के थाहा त मलाई, भोलिपल्ट अब ऊ बेला त मान्छे आफै पुऱ्याउनु जाने दुलो भए पनि अनि त्यो दामदानी ए हो। अब त्यहाँ कहिलेकाहीँ त ठुल्ठुला अलि धनीमनीको छोरीहरूलाई त तामदानी दुलहन फर्काएर नि लान्थे है। मलाई चाहिँ लगेनन्।
अनि त्यतिखेर के आमा बिहा गर्ने बेलामा जसको अलि ठुलो टौवा छ, जसको हत्तो छ,
अँ हो, त्यो हो, सही हो त्यो कुरा चाहिँ।
अनि त्यस्तोलाई मात्रै छोरा दिने छोरी दिने चलन थियो अरे नि त आमा।
त्यो खेत त्यही भएर त हो नि। जीवन जग्गा अहिले अब यहाँ केही छैन जस्तो छ। अब जीवन जग्गा थियो धेरै देखेर मेरो बाले पनि होइन मामाले दिनुभएको। मामाले चाहिँ मेरो घरैनिर छ। मामाले चाहिँ मेरो आमाको माइती चाहिँ मामाले दिनुभयो मेरो
मामाले दिनुभयो भनेपछि अनि हजुर बिहा गरेर घर त जानुभयो होइन, घर जानुभयो।
हजुर गएँ
अनि घर गइसकेपछि अब श्रीमान श्रीमती त बोलचाल त गर्नु पर्यो होइन।
परेन त।
अनि सबैभन्दा पहिला चाहिँ हजुरले बुवालाई बोलाउनु भयो कि बुवाले चाहिँ हजुरलाई बोलाउनु भयो नि आमा?
ए बा हो, त्यस्तो कुरा त कहाँ पार हुने दुल। अब त्यो नि भन्नुपर्ने हो दुःखको कुरा है।
पर्छ नि आमा, भनिदिनुहोस् त, पर्यो नि आमा।
अब
यो कार्यक्रमै बुढेसकालका कुरा हो आमा। अनि
12 वर्ष बिहा अरे के अरे केटीले 25 वर्ष केटोलाई कसरी बिहा मुखामुखी हो भयो, कति दुःख भयो होला, कति आँसु झऱ्यो होला आमाको, कसरी कसरी हुर्काएर कसरी के अरे कसरी जन्माएर कसरी कति दुःख भूगोल गर्यो होला म आमाले बुझे भइगयो नि। भन्नु यसोले नि बुझ्ला नि होइन त।
अनि के के भनेर बोलाउनु भयो त बुवालाई हजुरले? कि बोलाउँदै बोलाउनु भएन?
बोलाइन मैले त।
बुवाले त बोलाउनु भयो होला नि त हजुरले।
अरे राम, बुवाले बोलाउनु
के भनेर बोलाउनु भयो सबैभन्दा पहिला हजुरलाई घर लिएर जाने बित्तिकै बोलाउँदाखेरि त बोलाउनु पर्यो नि।
के ओइ ओइ भन्थ्यो नि, के भन्ने नि, केही मात्रै हो।
ओइ ओइ मात्रै भन्ने?
अहिले जस्तो हो र बाबा।
अनि बुवाले हजुरलाई ओइ भनेपछि हजुरले ओइ भन्ने मात्रै हो?
हजुर भन्नु हजुर भन्नु पर्यो नि।
ए हजुर भन्नुहुन्थ्यो। ए म त ओइ भन्ने पाइने।
ओइ भने त कहाँ हुने नि, मार्दैनन्। सासूलाई त मुवा आमा बजे भन्यो र अझै आमा बा भन्नु पाइन्थ्यो, ए बजे त भन्नु पाइँदैन थियो।
अनि सासूलाई चाहिँ के भनेर बोलाउनु पर्थ्यो आमा त्यो बेला?
त्यो त बजे भन्नु पर्यो मात्रै, बजे ए नि भन्न नपाउने के भयो हरेर ए बजे त भन्न नपाउने त्यो बेला जमाना कति दुःख र कष्ट भयो
ए बजै भन्नु पर्थ्यो? ए अरू भन्नु नपाइने? ए भन्न नपाइने, बजै मात्रै हो, नपाइने है? ए अनि आमा सासू यो त्यो बेलामा त सासूले बुहारीलाई एकदमै हेप्ने, एकदमै चेप्ने, एकदमै चाहिँ काम बढी कामहरू लाउने चलन थियो अरे।
लाउने।
अनि हजुरले चाहिँ कतिको दुःख पाउनुभयो आमा भन्नुहोस् आफूले?
ओ दुःख चाहिँ मैले कसरी भने मेरो अहिलेसम्म दुःखको कुरा गरौँ भने अहिलेसम्म मैले अर्को चाहिँ बुहारीलाई काम नगरेर के अरे काम नगरे हो कि केही नगरे भएर हो कि के गरे हो। अनि त्यहाँबाट त मैले चाहिँ घाँसबारी मेरो त अब धेरै घाँस काटेर अब कति घाँस काटेर सिस्नु खुवा भने पाइहाल्यो नि है हजुरआमाले। म यहाँ त बेर्खोतिरको कुरा चाहिँ उहाँ चाहिँ सल्यान टाढा उता अरू घरतिर त सुने गोर्खाबाट जाने मान्छे त कहिलेकाहीँ अरू घर नै देखायो होला हौ।
घाँसुमा घाट।
त्यो आरुघाटको ढोडिने भने बाँस कहाँ घाँस काट्न जान्थ्यौँ। सल्यान टाढा त्यति घाँस हुँदैन थियो, त्यति दुःख गरे मान्छे त्यो ए उहाँ त्यो पाखा डाँडा पाखा त मलाई त घाँस त उनाहार भइगयो नि है।
ए घाँसा भारी, मेरो घाँसा भारी देखेर त सासू त त्यो अरूसँग कुरा काटिरहेछन् भने चुप भन्थे मलाई त। त्यसरी साउती मारेर घाँसा भारी त्यो फाल्यो, त्यहाँबाट भकारो फाल्यो, त्यहाँ पानी लिन गयो, पानी ल्याएर राख्यो। बुढी सासू पानी लिन जान नसक्ने बुढी सासू भनेर पानी ल्यायो। अनि त्यहाँबाट
अनि आमा, त्यतिखेर पानी लिन जान त अनि त्यो गाग्रोमा पनि नाम्लोले बोकेर जानु पर्थ्यो अरे।
मैले हुन्छ
अनि कति टाढा जानु पर्थ्यो आमा पानी लिन?
अहिलेसम्म त्यही थियो। आजभोलि चाहिँ कति वर्ष भयो भने मैले यस्तो पानी आएको त्यही 3-4 वर्ष 5 वर्ष भयो कि कति वर्ष भयो, नत्र भने त नामुलैमा अहिले पनि बोक्नै जान्छन्।
कति घन्टा हिँड्नु पर्थ्यो आमा पानी लिन जानलाई?
एक घन्टामा चाहिँ हिँड्नु पर्दैन थियो, एक घन्टामा त पानी लिएर आइपुग्थ्यो।
एक घन्टा भनेपछि आधी घन्टा जान आधी घन्टा आउन।
आधी घन्टा जान, आधी घन्टा यसो पानी स्यास्याइ गर्दा एक घन्टा घर
त्यो मूलको पानी कुवाको पानी ल्याउँथ्यो होला नि आमा, धारा हुन्थ्यो है?
धारा कुवा कहीँ देखिनँ मैले त्यहाँ त्यो गाउँमा गएपछि धारा पानी थाप्ने, झन् कुवाको भए डुलो डुबेर यसो आउनु पर्ने। ओहो, राति उठेर 3 बजे उठेर त्यो भकारो फाल्ने, घाँस हाल्ने, कुँडो खुवाउने, अनि त्यहाँ दुध दिने ठाउँ ठिक्क पार्ने सासूलाई। अब बुढो कता कता हो सँगसँगै हिँडेर बात गरेर यसो गरेर काम गरौँ भनेर भन्ने थिएनन् फेरि। ल अनि के गर्ने मैले त्यो अनि कति कहिले त वचन पनि लाएँ, ए अर्थ त केही नजाने थरथरी पाउन नै जाने त तिमीले नै भनिदिएको थिएँ। ल है, त्यस्तो खाले थियो क्या मेरो। अब भए भनेर भएन, अहिले जस्तो त्यही पनि चाहियो है।
भनेपछि अनि भनेपछि विवाह गर्नुभयो, अनि त्यसपछि बुवाले भनेपछि हजुरलाई ओइ भनेर बोलाउनु भयो, हजुरले हजुर मात्रै भन्ने होइन?
हजुर, दुःख त मात्रै हो।
अनि बिहे गरिसकेपछि नि आमा
हजुर
घाँस दाउरा पानी होइन, त्यसपछि यताउता डुल्न जानु, यताउता जानको लागि काममा जानु पर्थ्यो, आउँदाखेरि अलिक ढिलो हुन्थ्यो होला।
हजुर,
सासु ससुराले कतिको गाली गर्नुहुन्थ्यो नि त्यतिखेर?
ससुरा हुनुहुन्थेन मेरो, हुन्थेन।
ससुरा हुनुहुन्थेन?
ससुराको त त्यो दुई भाइ रे, दुवै भाइ ससुरा चाहिँ देखिनँ, अनि सासू चाहिँ सबै थिए, ससुरा चाहिँ देखिनँ मैले, ससुराको जातै देखिनँ।
भनेपछि सासूबाट चाहिँ हजुरले के के पाउनुपर्ने माया प्रेमहरू सबै पाउनुभयो, गाली पनि पाउनुभयो होला।
होइन, माया नि सासूले गर्ने, गाली पनि सासूले गर्ने, बरु श्रीमानले चाहिँ त्यति के खाइ होली, के गरी होली, खाइ कि खाइन भनेर कुनोभित्र सुत्केरीलाई पनि त्यस्तो वास्ता गर्ने चाहिँ मेरो श्रीमान चाहिँ हुनुहुन्थेन भएको।
वास्तै गर्नुहुन्थेन है, सबै आफै गर्नु पर्थ्यो।
त्यस्तो आफै गर्नु पर्थ्यो, सासूले दिनुहुन्थ्यो, सासूले माया नि गर्ने अनि गाली पनि गर्ने।
अनि आमा त्यो बेलामा सासूले त एकदमै दबाउने हेप्ने चलन थियो भनेर हजुरले भनिहाल्नुभयो भर्खरै।
हजुर भनिसकेँ।
अनि अहिले हजुर पनि सासू हुनुभएको छ, बुहारीलाई होइन म हिजो सासू भएको बेला जस्तै अहिले पनि गर्नुपर्छ भन्ने लाग्छ लाग्दैन नि हजुरलाई?
मलाई त यो मलाई जस्तो चाहिँ म गर्दै गर्दिनँ भन्ने सकेसम्म भनेको छु। अब त्यो त अब उनीहरूकै कुरा, इच्छा होइन त।
हो नि।
होइन, मैले चाहिँ त्यो सासू भनेर बनिन्छु म भनेर त कल्पना पनि ल्याएको थिइनँ क्या पहिले। अब कसैलाई हुँदो रहेछ, कसैलाई हुँदो रहेछ फेरि। अब कसैलाई हुँदो रहेछ सासू, यस्तो सासू छ आजसम्म मेरो यो जेठी बुहारीले। अहिले त झन् आमा बा त्यो के अरे बित्नुभयो, पहिले मेरो सम्धि बित्नुभयो, त्यहाँबाट 6 महिनापछि मेरो बुढो बित्नुभयो। मेरो आमाले लौ न म बुढो मरे बेला बेसेर अँगालो हालेर रोम भनेर भनेर त झन् उनीहरू रोएर खप्न दिएनन् भयो, उनीहरू पो मरिहाल्यो भने त यो हृदयमा के म अरे यिनीहरू मुर्छ पऱ्यो भने त म के गर्ने त, मरे त मरेर गइहाल्यो भने चित्त यसो हेर्न जान्छु भने हेर्न पनि दिँदैनन्। अनि त्यहाँबाट त अब त्यस्तो दुःख कष्ट गरेर यहीँ बित्नु भयो बुवा पनि। मेरो 6 महिना नपुग्दै मेरो आमाको पनि यस्तो, मैले 6 महिना पनि आमालाई अँगालो हालेर मलाई रुन थालेपछि म के अरे रुनु, नरुनु नरो नरो बाबा नरो भनेर भन्नु पऱ्यो नि।
पऱ्यो। अनि भनेपछि हजुरले छोराछोरी चाहिँ कतिवटा पाउनुभयो नि आमा?
मेरो पाउन मैले 7वटा पाएँ, 2टा छैनन् तर 5वटा चाहिँ छन्।
पाँचवटा। अनि पाँचवटामा कतिवटा छोरा कतिवटा छोरी हुनुहुन्छ नि अहिले?
अब अहिले जेठो छोरो यो यही भइगयो भरतपुरको, माइलो छोरो उहाँ जुरपानीमा छ पुलिसको, यो आर्मी हो। यो आर्मीको पेन्सन पाकेर अनिखेरि जागिर छुटेर पनि अहिले पनि 16 वर्ष 32 वर्ष 16 वर्ष जागिर भएको, 32 वर्ष त पेन्सन पाकेको नि। अनि त्यति 32 वर्ष पेन्सन पाकेर पनि अहिलेसम्म पनि हिँड्दैछ विदेशतिर। होइन, मेरो चाहिँ 7वटा, अनि 7वटामा दुईटा छोरा र छोरी छ बिते, 5वटा
जम्मा हजुरको ले पाउनु भएको सातवटा, सातवटामा कति? हजुर, बाँकी हुनुहुन्छ?
दुईटा छोरी, 3 भाइ छोरा। यहाँ यो जेठो छोरो बाबुकाजी घिमिरे, अर्जुन घिमिरे जुडपानीमा छ, ऊ पुलिसको सही भएको छ। यो चाहिँ एउटाले पुलिसको जागिर खायो, एउटाले आर्मीको जागिर खायो। जेठोले आर्मीको, माइलोले म जस्तै होचो छ, उसले आर्मीको खाएन, पुलिसको खायो। अनि कान्छो चाहिँ घरमा खसी बोका पालेर बसेको छ। कान्छो छोरो घरमै छ, छोरो बुहारी
उहाँ नुवाकोटमै?
नगर आइन्चोक गाविस 6 नम्बर वडा मेरो घर चाहिँ।
कुन जिल्ला हो त त्यो?
आइन्चोक भन्दैछु त, गोर्खा आज के अरे धादिङ आइन्चोक, म भन्न भुलेको छु।
आइन्चोक भनेको जिल्ला छैन त्यो? हो हो, त्यो भन्नु पर्यो नि त।
धादिङ आइन्चोक के अरे आइन्चोक गाविस 6 नम्बर वडा त्रिपुरा सुन्दरी गाविस।
वडा नम्बर 6 मा कान्छो छोरा त्यहाँ हुनुहुन्छ भनेपछि दुईवटा छोरीहरू चाहिँ कता हुनुहुन्छ त अब?
कान्छो छोरा त्यहाँ छ, एउटा विदेशमा छ, एउटा काठमाडौँमा छ।
भनेपछि त्यो विदेशमा भएको छोरा, के दुईटा, एउटा छोरी काठमाडौँ भएको छोरी, अनि तिनवटा छोरा, न एउटा छोरी मात्र विदेशमा हुनुहुन्छ, चारजना त यहीँ हुनुहुन्छ।
छोरी यहाँ गाउँ
अनि सबैजना छोराछोरीहरूले बेला बेलामा फोन गरेर आमा के खान मन लाग्यो, के लाउन मन लाग्यो भनेर सोध्नुहुन्छ कि हुन्न फोन मार्फत?
किन नभन्ने नि, नभए भए यस्तो तयार हुन्छु त, नखा भएदेखि उसले दिन्छ। झन् हान्दा पो भएको छ त माया गरेर।
हो है।
चाँडै नमरिदियो भने होला, सय मलाई चाहिँ चाँडै मऱ्यो भने के हाल्छन्, रुन्छन् होला अलिअलि है।
आमाको माया हो। आमा भनेको त हाम्रो चाहिँ जीवित भगवान हो नि आमा, त्यसो नभन्नु न, त्यसो भन्नु न।
सबै एउटा भनाइ गरे। अब बाबा नमर भने नि मरिहाल्छ, बरु चाँडै नमर भने बरु मर्दैन होला, रोग नलागे भएर हो बाबु। आजसम्म चाहिँ खाएको छैन भने त अहिले वर्ष चाहिँ मलाई उन्हार रोग लाएर त्यो डिटोल भने है के हो भन्न नि आउँदैन आफूलाई त। अनि त्यो टब्लेट सबलेट ल्याएर रोगाको औषधि खानिदिएको थियो, त्यही नि बल जब आजसम्म मैले औषधि चाहिँ खाएको छैन प्रभु।
भनेपछि आमा त्यो
अस्पताल चाहिँ जाम, टाउको दुखेर पहिले नै टाउको दुख्यो भने नि यसो अलिकति ऐया भन्यो भने अस्पताल लिएर जाम भनेर भन्छन् भनेर भन्दा नि भन्दिनँ, आफू आफै बिस्तार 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 भयो भने अनि बल्ल हुन्छ। अनि अहिलेसम्म चाहिँ अब त्यो त भ्याक्ल्याक्कै भएदेखि हुन्थ्यो है, त्यो अस्पतालमा जाँदा गयो क्या।
भनेपछि आमा एकदमै भाग्यमानी हुँदो रहेछ आमा, छोराछोरीहरूको माया त्यसै पाउनु भएको छ, अनि छोरी
म त भाग्य मान्ने। अब एउटा भाग्य गए पनि यो
जस्तो राम्रो बुहारी पाउनु भएको छ।
छोरी भन्दा व्रत भनिहाल्यो नि, अब छोरो भन्दा नि व्रत, छोरी भन्दा नि व्रत, अब उसले नदिए मैले खानु पाउँछु त है। आमा बालाई आमा त्यहाँ माथि उनको उसको आमा त्यही भनिहाल्यो नि। त्यसरी भन्दाखेरि अनि आमा पनि अझ आमा बित्नुभयो, मैले चुरा यहाँसम्म मैले किन्न पाइनँ भनेर रुन थालेपछि नलु अब मेरो यस्तै हो त्यस्तो भनेर सम्झाएपछि अनि बल्ल बल्ल उनीहरू रुन छोडे। अनि मैले चाहिँ अब आफै आफ्नो आफू आफै चित्त बुझाएर यहाँबाट झरेर कटटट्ट गएर ल 11 वर्षमा दिया सिन्दुर, ल यहाँ मान्छे अलिअलि ए जुर पानीको उहाँको जम्मै आएर गरेको थियो भने नि पनि अनि ल सिन्दुर लिएर जानुहोस् भनेर फर्केर आयो।
भनेपछि अहिले हजुर यहाँ जुन घरमा बसिरहनु भएको छ, हजुर कुन चाहिँ छोराको घरमा बस्नु भएको छ आमा अहिले?
म जेठो छोरो,
जेठो छोरो। हजुरको जेठो छोरोको नाम चाहिँ के हो नि आमा?
अघि नै भनेको थिएँ, बाबुकाजी घिमिरे,
बाबुकाजी घिमिरे। अनि बुहारी?
बुहारी दुर्गा घिमिरे,
दुर्गा घिमिरे। भनेपछि बाबुकाजी घिमिरे र दुर्गा घिमिरे हजुरको जेठो छोरा, जेठो बुहारी हुनुहुन्छ, जेठी बुहारी हुनुहुन्छ।
जेठो छोरो जेठी बुहारी। हजुर,
भनेपछि छोरा बुहारीबाट असाध्यै धेरै माया पाउनु भएको छ हजुरले।
धेरै धेरै माया पाएको छु, धेरै। उहाँ गए, उहाँ पनि यहाँ मात्रै होइन, उहाँ छ घर, यस्तो घर बनाएको छ, उहाँ पनि घर बनाएर टिभी लगाइदिएको छ। अनि के अरे ओहो आमालाई गरिब के अरे गरिब भएर मर्छ अब आमाले भनेर फेरि पङ्खा लगाइदिएको छ, धारो त्यहीँ छ, यहीँ भित्र हो। अनि मलाई चाहिँ अर्को पनि चाहिएको छैन हौ, यहाँबाट हौ म आज बिहान चाहिँ तयार हुन्छु भनेर देवघर जान साटो अब माथि गएर देवघर परमेश्वर भन्छु भनेर यहाँबाट हो। अब अहिले वर्ष त सकेँ, आगोमा अलि घर छ होला है। अनि त्यहाँ त ठिक्क छ। अब उहाँ पनि घर बनाएको छन्, कसो भने भैँचाला आयो नि, हो त्यो भैँचाला घर, उहाँ पनि तिनवटा घर छ। बाबुकाजी घिमिरेको, अर्जुन घिमिरेको, नानी बाबु घिमिरे कान्छो छोरोको चाहिँ तिनटैको घर छ। अब ठुल्ठुलै अब है। अनि अब त्यही त, अब यहाँ अर्को कुरा छ, अब म त अब फेरि हिँड्ने हिँड्ने बेला भयो, फेरि गाउँमा पनि जान्छु, हिँड्न सकुन्जेल जानु परेन है।
उहाँ धादिङ नि जानुहुन्छ फेरि?
गाडीमा फेरि उचालेर त्यहाँ हालिदिन्जेल त को जाने नि, आफै चाहिँ वस्सो टेकेर जाने ज्यालोसँग जाने, अनि त्यहाँबाट फेरि खत्र यहीँ बस्ने जेठो छोरोबाट।
अनि हजुरको उमेर अहिले 76 वर्षको हुनुहुन्छ, हजुरको उमेर बराबरीको हजुरको साथीहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न नि अहिले आमा?
मेरो साथीहरू चाहिँ छैनन्, म बराबर छैन छैन मेरो त।
छैनन् है? भनेपछि यसो बुढेसकालमा यो उमेर भएको छ, अनि आफ्ना यसो बोली मिसाउने साथीहरूसँग यसो कुराकानी गर्न पाए हुन्थ्यो भन्ने लाग्दैन त आमा?
ल, साथी भनेपछि छन् नि, अब यो हिँड्दा डुल्दा भइहाल्छ, त्यहाँ माथि अब धेरै बस्दा नि बस्दिनँ, जो पनि आफूले त बुहारीहरू पो छन् त साथी त, जेठानीहरू पनि छैनन्।
साथी नै बुहारी नै साथी?
अब उहाँ नि बुहारी छ अहिले, अब भन्छ, अब यहाँ आएपछि, ए आमा हो माइली आमा त, माइली आमा भन्छन् क्या मलाई है, माइलो छोरो रे, अनि कान्छो छोरो नि बित्यो अरे, जेठो छोरो अलि सानो हुनुहुन्थ्यो, अनि जेठाजु चाहिँ थिए तर सानो के सानो अलि लुखुरीहरू हुनुहुन्थ्यो। अनि त्यहाँबाट अब त्यो माइली माइला भने, अनि हाम्रो त सासूले के भन्नु, ऊ बेला त दुलै दुलै भनेर बोलाउने, बजै अब सासूले चाहिँ ए दुलै भने नि हुने, बुहारीले चाहिँ ए बजै भन्न नि नपाउने,
भनेपछि नपाइने, बजै मात्रै भन्नुपर्ने।
त्यस्तो जमाना थियो।
हो है आमा, गाह्रो थियो आमा त्यो बेलामा।
गाह्रो थिएन त।
अनि आमा जीवनमा हजुर कतिपटक रुनु भयो नि?
हेर्नु त अलिअलि रोएँ नि।
अनि एकदमै त्यो भक्कानेर एकदम मनैदेखिबाट आफूले थाहा पाए जसै बेलामा रोएको चाहिँ हजुरलाई याद छ? के भनेर के बेलामा रुनु भएको हजुर?
हजुर, अब एकपल्ट घर छोडेर जाँदा बालखै 11 वर्ष भयो, झन् रुनु मन लागेन त, रुँदै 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 ठ्याक्कै उहाँ छन्। अनि त्यहाँबाट त रुँदैछु, अनि उकालो थियो, गोरु पाल्नु भएको को गोरुको माया लाग्यो क्या त्यो चाहिँ बुढालाई।
हजुर।
अब घाँस नि हाले छैन, अहिले त यहाँ घाँस पात हाले छैन, यहाँ उ गरे छैन भन्थ्यो ऊ बेला त। अनि त्यहाँबाट त्यस्तो पनि भन्नुहुन्थ्यो, गोरु त जुदाउने गोरु पालेर हुनाहरू त्यस्तो गोरु दुःख भएन त त्यो गोरु।
त्यो नुवाकोटमा चाहिँ
गोरु नुवाकोट होइन, अब म नुवाकोटबाट छोडिसकेँ।
छोडेर धादिङको सल्यानटार आउनुभयो।
अब त सल्यानटारबाट अब उहाँ छापथोकको कुरा गर्दैछु मैले, छापथोक
त्यहाँ चाहिँ गोरु जुदाउने काम हुन्थ्यो आमा?
मेरो बुढाले चाहिँ बाल्नुहुन्थ्यो क्या। घर त मेरो त नुवाकोटमा त बाले त झन् उहीँ यहाँबाट कहाँ जति लानुहुन्थ्यो भने यहाँबाट त त्यो भोजरसम्म भन्दा नि टाढा होला, बारी घरबाटै नारेर लानु।
अनि के आमा यो मान्छे यो जस्तो मान्छेहरू भन्छन् नि है आमा, यो बुढेसकाल लागेपछि आफ्नै घर आँगन पनि परदेश जस्तो हुन्छ भनेर भन्छन्, यो चाहिँ के भनेर रहेछन् आमा?
नारेर लानु पर्थ्यो
यो
त्यो ठिक्क कुरा गरे हो।
के भन्नु खोजेको आमा यो खास भन्नु त?
ल अब बुढेसकाल लागेपछि त आँगन के अरे बलियो छौन्जेल पो जता पनि म हिँड्छु भनेको छैन त। अब बुढेसकाल अब त त्यहाँबाट पनि एक दिन त बुहारीले त्यताबाट पनि यता घिसारेर ल्याउने दिन आउँछ नि, हो त्यही भएर भने।
ए त्यस्तो त्यो
अब त्यहाँबाट पनि यहाँसम्म आउन सकेन भनेदेखि अब आँगन बुढा भयो, सत्पलङ्ग गयो, आँगन भयो परदेश भने आँगन पनि टेक्न आउन नसक्ने भएर भने।
अनि आमाले कि अलिकति गीत सितोहरू पनि गाउनुहुन्छ जस्तो लाग्यो आमा?
गीत गाउन त गीत गाउँदैन बाबु म त।
गाउनुहुन्न है?
गीत गाउँदैन। गीत चाहिँ आजसम्म असारे त भन्थेँ, त्यही पनि साथीसँग अब त्यो साथी पनि अब छन् छन त उनी नै भन्नुहुन्थ्यो।
त्यो असारे चाहिँ भन्नुहुन्थ्यो? कस्तो आमा त्यो असारे भन्ने हामीलाई सुनाइदिनु त।
अब कहाँ कहाँ पाएर भन्छु त अहिले स्वर त मेरो।
भन्नु जस्तो आउँछ त्यही। अब हामी पनि सुन्नु, हाम्रो लाखौँ लाख दर्शक श्रोताले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। आमाले असारे भने के हो बताइदिनुहोस् त, हामीले पनि थाहा पाउनु पऱ्यो नि आमा। ल त
बिर्सिसकिहालेँ अब
जे आउँछ त्यो भनिदिनुहोस् न, थोरै अलिकति आउँछ हजुरलाई।
अब छुपुमा छुपु खेतैमा रोपौँ हातको बिउ छौन्जेल भलैमा खाम्ला राम्रै र राम्ला राम्रैमा लाम्ला मिठैमा खाम्ला बाबाको जिउ छौन्जेल। खै स्वर आएको?
यही हो आमा असारे भनेको चाहिँ?
हो त नि, टुक्का हो त्यो।
ए टुक्का भन्छ? हजुर।
टुक्का चाहिँ त्यस्तो भन्छन् के, छुपुमा छुपु खेतैमा रोपौँ हातको बिउ छौन्जेल भलैमा खाम राम्रैमा लाम्ला मिठैमा खाम्ला बाबाको जिउ छौन्जेल। त्यसरी भन्थ्यो क्या, मिलाएर भन्थ्यो। अहिले त स्वरै छैन, अहिले त त्यति नै यो अहिले आजको भाग्य भएर अलिअलि छोरा आउने भए भएर भेट हुन पा भएर अनि अहिले अलिअलि स्वर खुले मात्रै, न त हिजोसम्म त यो कान पनि बन्द भएर रुगा लाएर 15 दिन लाग्यो मलाई यो।
हो है। अनि अहिले आमा हजुरको एउटा छोरी विदेशमा हुनुहुन्छ, एउटा छोरी काठमाडौँमा हुनुहुन्छ, तीनवटा छोरो चाहिँ यहीँ नेपालमै हुनुहुन्छ भनेर भन्नुभएको छ, होइन?
हजुर।
अनि त्यो छोरा छोरी अनि बुहारी, नाति नातिना, पलाती पलातिनीहरू पनि हुनुहुन्छ होला। उहाँहरू सबैलाई यो भिडियो मार्फत के भनेर आशिष दिन चाहनुहुन्छ हजुरले?
राम्रो होस्, दीर्घायु होस्, राम्रो होस्, उनीहरूले जे आँटेका छन् उही पुर्याइदिनु प्रभु भनेर भन्छु म। भनिराखेको छु जहिले पनि, बिहान बेलुका जहिले भए पनि म कष्ट न आफूले जे आँट्या छ, अब बाबुलाई जे आँट्या छ, यहाँ भगवान्ले जे आँट्या छ आफूले भित्रदेखि त्यही पुर्याउन्। अब छोरीले जे भनेको छ, दीर्घायु होस्, राम्रो मात्रै सुन्न पाऊँ।
हुन्छ त आमा, हामीसँग यस्तो व्यस्तताको बावजुद पनि कुराकानी गरिदिनु भयो, हजुरको मनमा भएको कुराहरू पनि भनिदिनु भयो, दुःखका कुरा, पीडाका कुरा, भोगाइका कुराहरू, हजुरको जीवनको भोगाइको अनुभवका कुराहरू हामीसँग राखिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार आमा।
नमस्कार बाबु, मलाई नमस्कार, मेरो पनि नमस्कार। छोरीलाई सबैजनाको विश्वास आयोस्, राम्रो, नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, शत्रु बायाँपट्टि, मित्र दायाँपट्टि, आफूले जे आँटेको छ उही पुर्याइदिनु है भगवान्।
हस्, हस्, धन्यवाद आमा, नमस्कार। यतिन्जेलसम्म हामीलाई सुनेर अनि हाम्रो अफिसियल फेसबुक पेजबाट लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक अनि श्रोताहरूलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिने मन्जु भुजेललाई पनि धन्यवाद भन्दै आजको कार्यक्रम बुढेसकालका कुराबाट 76 वर्षीय आमा सिता घिमिरेसँगै म कार्यक्रम प्रस्तोता मनोज भुजेल पनि बिदा हुन्छु। हवस् त, नमस्कार। तपाईँको दिन शुभ रहोस्।